पुला आलुदम ल्याएछ। लिन्छ नचाहिने कुरा।
आज हामी
भात खाएर आउने।
के अरे, के गार्डन रे?
म त उस मात्र हो, त्यो फाल्तु। के रे?
घोडा रेस कुदाउने ठाउँ रहेछ।
ए भयो हामी। आज हामी भर्जिनिया गार्डनतिर घुम्न आएको। हाम्रो परिवारहरू सबै, भान्जा भान्जी, दिदी भेनाजु, नातिनी, ए सबै भर्जिनिया गार्डनतिर घुम्न आएको हो। यहाँ घोडा रेस ग्राउन्ड रहेछ, ठुलो ग्राउन्ड। भर्जिनिया गार्डनतिर घुम्न आएको आज। यो डाँडामा घोडा रेस गर्ने, घोडा कुदाउने ठाउँ रहेछ। युकेको भर्जिनिया गार्डन भन्ने ठाउँ रहेछ। यहाँ डाँडा जस्तो रहेछ। ल यहाँको यो के खालको रुखहरू, यो फल फुल फल्ने रुख रहेछ क्या, कडुसको जस्तो, कडुसको रुख जस्तो पो छ त हौ। हेर्दा त कडुसको गेराहरू जस्तो फलेछ के अरे, के हो यो? ल आज हामी भर्जिनिया गार्डनतिर आएका छौँ। हाम्रो परिवार सबै, भान्जा भान्जी, नाति नातिनीहरू, दिदी भेनाजु। सान्सी नातिनी पनि आएको छ।
अहिले पहिला आएको भए यस्तो राम्रो हुन्थ्यो यो ग्रास।
ल लफक्कै फुलेछ त।
भोलि यो चाहिँ यस्तो।
ल यहाँ युकेको रुखहरू, यो धुपी सल्लाहको रुख रहेछ। कति वर्ष पुरानो होला यो? कति ठुल्ठुलो। ल हिँड्दा हिँड्दा थाक्यो भने बस्ने भनेर कुर्सी पनि ल्याएको छु। हिँड्दाखेरिमा थाक्न पनि सक्छ। ल हेर्नुहोस्, युकेको जङ्गलमा घुम्दैछौँ हामी।
यहाँ जङ्गलको बिचमा कफी, आइसक्रिम अनि सानो सानो सोप रहेछ यहाँ।
छोडिदिनु हुन्थ्यो आइम फेरि यो।
ल, सेतो गुराँस फुलेको रहेछ। असार मासमा नि गुराँस अझै रहेछ। यता रातो गुराँस फुलेको रहेछ, तर झर्नु जाने बेला भइसक्यो रहेछ। सेतो गुराँस। ल, घना जङ्गलभित्र घुम्दैछौँ आज।
ओइ त त्यता माथि माथि नचढ केटा, किन हो त्यो माथि माथि?